नमस्ते सम्पूर्णलाई। आज हामी यज्ञ सापकोटाजीको फेसबुकबाट लाइभमा जोडिएका छौँ।
फेसबुकबाट।
यति बेला हामी मङ्गलम रेकर्डिङ स्टुडियो सामाखुसीमा छौँ। एउटा दोहोरी गीत भर्खर रेकर्ड भएको छ हाम्रो दिलीप परियार भाइको।
हो,
एकदमै मिठो गीत छ, जहाँसम्म हामीले मिठो तरिकाले गाउने प्रयास पनि गरेका छौँ र यति बेला त्यही गीतको चाहिँ एक टुक्का सुनाउनको लागि हामी लाइभमा जोडिएका छौँ। यो गीतको चाहिँ सिर्जना यज्ञ सापकोटाजीले गर्नुभएको छ।
नमस्कार सम्पूर्णमा। मेरो फेसबुक हेरेर बस्ने सम्पूर्ण एकदम सङ्गीत प्रेमी मनहरूमा साङ्गीतिक अभिवादनसँगै आज एउटा नयाँ गीत हामी लाइभ गर्न आइरहेका छौँ। चर्चित गायिका रेखा जोशीले आवाज दिनुभएको छ, दिलीप परियारको आवाज रहनेछ केटाको भने। र यो गीतको सिर्जना मैले गरेको छु, म आफैमा गायक हो तर पनि धेरै सिर्जनाहरू गरेको छु। यो सिर्जना यहाँहरूलाई कस्तो लाग्छ? लाइभ आजको लागि दिदीको आवाज सुन्छौँ एउटा शब्द।
एक टुक्का सुनाउँछौँ, कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सनु होला है त।
हान्न थाल्यो बैसाखो छल्कोले छल्कोले, निद लाउँदैन मायाकै झल्कोले झल्कोले। हान्न थाल्यो बैसाखो छल्कोले, निद लाउँदैन मायाकै झल्कोले। ए दन्दानी दन्कियो पिरतीको रात, ए दन्दानी दन्कियो पिरतीको रात। ए नमेटिने गरेर मायाको लाइदेऊ दिलमा छाप, ए नमेटिने गरेर मायाको लाइदेऊ दिलमा छाप, ए नमेटिने गरेर मायाको लाइदेऊ दिलमा छाप।
दन्दनी दन्कियो पिरतीको राप, नमेटिने गरेर मायाको लाइदेऊ दिलमा छाप। मैले धेरै दोहोरी गीतहरू त गाउँदिनँ, म देउडा गीतहरू प्राय धेरै गाइरहेको हुन्छु र आज चाहिँ यसो दोहोरी पनि गाउने मौका पाएँ। यो मौका दिनुहुने दिलीप परियार भाइलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र छिटोभन्दा छिटो यो गीत बजारमा पनि आउँदैछ। अब के एल्बमको नाम चाहिँ हाम्रो दिलमा छाप खोज्नुभयो भने भेटाउन सक्नुहुनेछ र बजारमा आएपछि सबैजनाले सुनिदिनु होला र यो लाइभ पनि मन परेछ भने यसो सेयर गरिदिनु होला भन्दै आजको लाइभबाट हामी सबैजना छुटिन्छौँ।
केही समय पछाडि दिलमा छापकोबाट आउँछ, छुट्टिन्छौँ। यतातिर हाम्रो कृष्ण सरलाई पनि देखाउन चाह्यौँ। हाम्रो रेकर्डिस्ट, चर्चित रेकर्डिस्ट मङ्गलम रेकर्डिङ स्टुडियोमा हाम्रो गीत चाहिँ रेकर्ड भएको छ र यो गीतको एरेन्ज चाहिँ हाम्रो महेश विक्रम सरले गर्नुभएको छ।
नमस्कार। हजुर,
महेश सरलाई पनि धेरै धेरै धन्यवाद। साथै यो मङ्गलम रेकर्डिङ स्टुडियो परिवारलाई धेरै धेरै धन्यवाद। कृष्ण सरलाई पनि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
केही भन्न चाहनुहुन्छ भने हाम्रो गीतको विषय कस्तो लाग्छ भनिदिनु होला।
होइन, गीत अत्यन्तै मिठो छ। हाम्रो यज्ञ सर आफैमा एकदम सफल गायक हुनुहुन्छ, मिठो गाउनुहुन्छ। त्यस्तै मिठो सङ्गीत गर्नुभएको छ यो गीतमा। सिर्जना त्यत्तिकै राम्रो छ, एरेन्ज पनि त्यत्तिकै राम्रो छ। दिदीले अत्यन्तै मिठो गाउनु भएको छ। हामीले जे होस् राम्रो गर्ने प्रयास गरेका छौँ।
धन्यवाद सरलाई र दिदीलाई पनि टाढादेखि आउनुभयो, आज व्यस्त हुँदाहुँदै पनि फुर्सद मिलाएर भाइको गीतलाई भनेर आउनुभयो। दिदीलाई पनि धेरै धेरै धन्यवाद। दिदी, हामी छुट्टिन्छौँ।
धन्यवाद भन्दै आज चाहिँ अब यो लाइभबाट पनि छुटिन्छौँ है त।
हस् त, नमस्कार।